आज को दिन फेरि पनि रमाइलो दिन, घाम लागेको दिन। हेलो, हाई, नमस्ते तपाईँहरू सबैजनालाई गुड मर्निङ, जय मसीह भन्न चाहेँ। आज को दिन फेरि पनि रमाइलो दिन, घाम लागेको दिन सुरु भइसकेको छ। राम्रो राम्रो कुराहरू गर्दै गर्दै गर्दा डुल्दै डुल्दै गर्दै हिँड्दै हिँड्दैछौँ है। क्यारल क्रिसमस अनि रमाइलो दिनहरू सुरु भइसकेको छ। अनि तपाईँहरू पनि आफ्नो ठाउँमा इन्जोय गर्नुहोला, रमाउनु होला। हामी पनि रमाउँदैछौँ। यिनीहरू ह्याप्पी मोडमा सोल्टीहरू आमासँग बोल्दैछन् एक दुईजना। ल राम्रोसँग बोलाउनु एकदम ज्ञानी भएर है, टक्क लागेर मिठोसँग अब गाउने पनि मिठो। अब अघि भनेको कुराहरू केही नदोहोऱ्याउने, हामी राम्रोसँग बोल्ने, राम्रोसँग जाने, गाडी पनि राम्रोसँग चलाउने। मिलेसम्म चाहिँ उसमा के अरे क्यारलमा निक्ल्यौँ। तर रुद्रले के पकाइदिने यार,
मैले ए
म त खाएको छु नुडल्स खाउन म।
तपाईँहरू जान्न, म केही खाइहाल्छु नि यताउता भन्नु, जहिले त्यसै भन्छ नि।
होइन, के जान्दैन
नुडल्स।
नजान, घर जाने जाने एक घन्टा अनि आउने एक घन्टा हुन्छ, त्यहाँ टाइमै मिल्दैन खासमा।
एक बाङ्गो बनाइदिनु मलाई, म बनाएर खान्छु।
यस्तै हो।
छोडिदिनु छोडिदिनु, नजाउँ नजाउँ।
जाने अनि के रेस्ट आयो त त्यहाँ फेरि
जाँदैन म पनि जाँदिनँ, त्यही पनि बल्ल बल्ल आज एक दिन छुट्टी छ।
मम्मीको एक दिन छुट्टी छ,
बरु
जानेका यस्तो
जाउँ नि त तिमी
म एक्लै त कसरी जाने?
एक्लै, किनभने त्यहाँ बसमा मान्छे हुन्छ, मेट्रोमा मान्छे हुन्छ, ट्राममा मान्छे हुन्छ।
मेरो फोनमा इन्टरनेटै छैन, कसरी म्याप हेर्नु?
यहाँबाट के अरे स्टेसनबाट अफलाइन म्याप गर्ने।
बाबु जानु पर्दैन भने कसैले मलाई सल्लाह पनि दिनु पर्दैन। सकियो, सिद्धियो,
म एउटा मान्छे ल्याएको
अनि
सिद्धियो। त्यसरी त हामी नि नेदरल्यान्ड्सदेखि पोर्चुगल आयो एक रातमा।
क्रोएसियाबाट।
हो नि, त्यस्तो हुन्छ, हो त्यस्तो हुन्छ।
त्यसरी दबाई
अब तिमीमा पोल्यान्डबाट ल्याएको मान्छे तिमी अब देखाउनलाई लानु पऱ्यो। What is this, what is this and why? मासतिर मात्रै बढेछ, दायाँ बायाँ त बढ्नु बिर्सेछ। अब तिमी उहाँदेखि आएको मान्छेले देखाएर लग्छ कि भनेर भने तिमी नजाने भइहाल्यो, पुरै सिद्धिहाल्यो होइन। होइन, त्यहाँ गएर यसो मान्छे अनुहार हेर्न जाने हो भने ठिक हो, सँगै बस्नु पाइन्न क्या। 3 बजे सुरु हुन्न,
सुरु हुन्छ ल।
घटीमा 4, 4:30, 5। ल यो चाहिँ मैले लेखेर साइन गरेर लेफ्ट राइट राइट त्यस्तो गरेर हुन्छ। किनभने त्यो हामी अब अलमारामै थियो भने चाहिँ अलमाराको मान्छे जम्मा हुनलाई त्यहीँको मान्छे जम्मा हुन टाइम लाग्छ, अनि कहाँ कहाँदेखि मान्छे जम्मा हुन्छ होइन। फेरि बहिनीको ड्रेस कोड कस्तो हुन्छ थाहा छ नि, उसको ड्रेस कोड चाहिँ ठ्याक्कै चेन्ज भएछ क्या बाहिर हिँड्ने बेलामा चाहिँ त्यो स्थिति हुँदैन थियो, पुरै पुरै चेन्ज भएछ। मैले यसो अन्दाज गरेको। त्यो दुइटा क्याप्टन भ्याउनु तपाईँहरूले, त्यो BMW त बल अगाडि गएर मलाई त्यो सुमनको गाडी त मन परेन, त्यस्तो कुप्रुक्क पर्नुपर्ने। सुमनको गाडी त कस्तो सानो कुप्रुक्क। बेहुलालाई मनपर्ने गाडी छ है। ठिक छ, तिमी भन न, गाडी एउटा चाहिँ राम्रो खाले गाडी, म त्यस्तो गाडी चढ्दिनँ दादा, फेरि मेरो मालिक के भन्नु भनेर अनि राम्रो खाले किनिदिउँला ल बहिनीको लागि के ठुलो कुरो। रेन्टमा लिनु हुन्छ, तर लिन जाने पुग्यो पछि स्याटरडे राख्नु न गाडी त। ठिक छ, एक हप्तै लिनु त्यसरी तर लिन जानलाई एउटा एकछिन त चाहियो नि त लफडा, बवाल धुनु पऱ्यो नि एकछिन। बिहेमा त्यस्तो भन्ने हुन्न, यिनीहरूले किन नाटक गर्छ यहाँ, त्यही सिकाएर गाडी रहेछ त्यो। अब चाहिँ गाडी त्यो रोकेर पैसा लिँदैछ भने हाम्रो पैसा छैन फेरि, हामी त फेरि पैसा लगाएर पर्दैन फेरि।
सन्ध्या दिदी यस्तो क्लास गर्नु होला, कस्तो अनुहारै राम्रो देखेको कि खुलेको क्या होइन। आमोस दादा पनि त्यसरी हाँस्नु होला नि, सन्ध्या दिदी चाहिँ यस्तो राम्रो देखेको कि।
कहिले यता कहाँ जाने भन्नुभएको त कपडा हेर्नु तपाईँहरूले कहिले हो?
त्यो स्यालेरी आउनु पऱ्यो नि,
कहाँ फ्रिपोर्ट स्यालेरी कुरेर बस्ने हो र फुत्तै नगएर।
सब एक दिन बिहान आएको बेला जानुपर्छ है।
ज्वाइँको बिहान आउने मिला छैनन् ज्वाइँले।
होइन उता बहिनीको छुट्टी हुँदा बिहान आउनुहुन्छ होला नि।
बिहान आउने होइन
बहिनीको छुट्टी सन्डे र ट्युसडे हो।
लाग्दछ मलाई रमाइलो मेरी पाखा पखेरु। अन्धकारको माझमा उज्जवल प्रकाश ल्याए, उद्धार गराउन सत्यको जग बसाउन। निधबाट जाग भाइ हो मुक्तिको पथमा चढ्नलाई, लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको। स्पिड पनि गर्न नआउने भएको छ। आज सोल्टीहरू ढुकेर बसिरहेको छन् चोक चोकमा, किन हो? प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो, ढिन्टाक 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 ढिन्टाक, प्रेमको दिन यो, खुसीको दिन यो। अब मैले गीत गाइरहेको छु हो, गीत गाइरहेको छु, तर म भित्र चाहिँ त्यो ममा चाहिँ त्यो एउटा टेम्पो बजाएको छ क्या, ढिन्टाक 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 ढिन्टाक, यो चाहिँ बजिबस्नु पऱ्यो क्या। अशान्ति ढिन्टाक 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 ढिन्टाक, अशान्तिमा बाँच्नेलाई पनि शान्ति गाली दिन यो। यहाँतिर चाहिँ कस्तो हुँदो रहेछ भने अब नेताहरू चिन्या हुन्न नि त, नेता सीता सबजना चिन्या हुँदैन। यहाँ गल्ती गर्यो भने सजाय पाउँछ। अब उहाँ त नेता चिन्या हुन्छ,
एकपल्ट फिल्मै देखाउँछ।
नेतालाई चिन्या हुन्छ। अब मन्त्रीहरूले नै उहाँ चाहिँ मान्छेलाई बाटोमा किच्दै हिँड्छ, केही फरक पर्दैन। अनि फेरि उसैको सरकार हुन्छ, अनि उसले उसलाई चाहिँ थुन्दा नि थुन्दैन, समाउँदा नि समाउँदैन। अनि नेपालमा चाहिँ पावर छ भने चाहिँ अब जे गर्न पनि मिल्छ भन्ने छ नि त, त्यही भएर यो चाहिँ रेकर्ड छ, यो रेकर्ड हाल्ने हो, यो चाहिँ हेर्नै पर्छ, सबले हेर्नै पर्छ। फटाहरू मान्छे, त्यही भएर फटा मान्छे चाहिँ पावरमा पुग्यो, शक्तिमा पुग्यो भने चाहिँ त्यसले चाहिँ नराम्रो गरी चाहिँ रुल गर्छ। हामीले राम्रो मान्छेलाई पुर्याउनु पर्छ गाइज। भोट चाहिँ राम्रो ठाउँमा हालौँ। मासु भात पेट्रोल डिजेल 1000 रुपियाँ फोनको रिचार्जको भरमा नफसाउँ साथी हो, नफसाउँ होइन। अब भनिदिनु पऱ्यो नि के गर्ने, नेताहरू त फटा भइ नै हाल्यो। अनि अझ बदमास चाहिँ को हो भन्दै गर्दाखेरि त्यो गाउँभित्रको नेताहरू हुन्छ नि, स्थानीय स्तरकोहरू के रुद्र, तिनीहरूले चाहिँ के गर्छ भन्दै गर्दाखेरि खासमा त कतिजनाले त चाहिँ ठुलो ठुलो नेताहरूलाई नचिनेको पनि हुन्छ क्या। ठुलो नेताहरू त किनभने गाउँमा त घुम्नै पनि जान्दैन, थाहा पनि हुँदैन क्या कतिजनालाई त। त्यो स्थानीयहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो कहिलेकाहीँ ओडामा चाहिँ 2 रुपियाँको काम गरिदिएर त्यतिको गर्दा भरमा चाहिँ अनि फेरि अस्ति मैले तेरो काम गर्दा होइन भोट चाहिँ फेरि फलानु चाहिँ चिन्हमा हाल्ने भनेर उनीहरूले उस्काएर राखिरहेको हुन्छ क्या होइन। अनि मान्छेहरूले उसलाई भोट हालिदिन्छ, अनि उसलाई देखेर भोट हाल्छ, अनि भोट जान्छ ठुलो नेताहरूलाई, जबकि उनीहरूले त ठुलो नेतालाई भोट हाल्न चाहेको पनि नहुन सक्छ क्या। अनि फेरि ती पनि कस्ता मूर्ख छन् भने आफू चाहिँ त्यो पार्टी भनेर लागेको छ, अनि आफ्नै छोरा छोरीहरू चाहिँ सबै विदेश पठाइसक्यो। उनीहरूलाई पनि थाहा छ कि देशमा काम छैन भनेर क्या, देशमा विकास भएन, रोजगार भएन, शिक्षा छैन भने जस्तो पैसा कमाइ छैन भन्ने उनीहरूलाई पनि थाहा छ होइन। उनीहरूले चाहिँ आफ्नो छोराछोरी विदेश पठाउँछ, अनि उनीहरू नै अनि फेरि त्यही देश पार्टी त्यसले देश बनायो देश बनाउँछ भनेर लागिरहेछ। मूर्ख, गाउँमा काम छैन, अब सबैले हजुर नमस्ते भन्नु पनि पऱ्यो नि त होइन। अनि सानो एउटा काम बनाउनलाई पनि अब चाहिँ पार्टी नभई नहुने भएको भएर अहिले देशलाई बिगारिसके, सबजना पार्टी पार्टी भनेर बसिरहेछ। ती मलाई अब कतिजना चाहिँ पार्टीमा हुनुहुन्छ, तपाईँ राम्रो गर्नेहरूलाई मैले भने होइन, तर कतिजना चाहिँ नराम्रो हुनुहुन्छ, तपाईँहरू फटा हो, तपाईँहरू बदमास हो। यसको भोलि पर्सि अहिले यहाँ संसारमा हुँदै गर्दा नभए पनि मरेपछि चाहिँ देखिन्छ मैले राइट गरेँ कि रङ गरेँ, त्यसको सबै हुन्छ। तपाईँ हामीमा तार्ने हो कि भुटन बनाउने हो कि सब देखिन्छ। तपाईँहरू राम्रोहरूलाई भने होइन है, राम्रोहरूलाई पटक्कै भने होइन। हिजोको दिनसम्म अब हाम्रो अहिलेको प्रधानमन्त्री एकदमै राम्रो, उहाँ एकदम मैले एकदम रेस्पेक्ट गर्छु उहाँलाई। उहाँले के भन्नुहुन्थ्यो त्यो मन्त्री हुनुभन्दा अगाडि, यो देशलाई चाहिँ करप्सनबाट चाहिँ 5 दिनमा हटाउन सकिन्छ भन्नुहुन्थ्यो। उहाँको 5 दिन कहिले आउने हो थाहा छैन। यो चाहिँ बोल्नु र गर्नु अलिकति गाह्रो पनि रहेछ पनि के हो होइन। सिस्टम त पहिलादेखि नै फरक ढङ्गबाट चल्दैछ। अदालतमा पनि पहिलादेखिकै मान्छेहरू छ होइन, त्योहरू अब उनीहरूकै दिमागमा चाहिँ, उनीहरूकै चाहिँ दिमागको घैँटोमा चाहिँ घाम नलागेसम्म त अब त्यो त इजी हुनेवालामा छैन। एउटा काम गऱ्यो भने अनि अब फेरि अदालतबाट चाहिँ स्टे अर्डर लिएर राखिहाल्छ। त्यही भएर गाह्रो चाहिँ छ, गाह्रो चाहिँ, तर पक्रिनेले त पक्रिनुपर्छ है खासमा। त्यो चाहिँ यहाँ चाहिँ चल्छ, यहाँ चाहिँ होइन, यहाँ चाहिँ शक्तिले ढाकछोप गर्न सक्छ। माथि चाहिँ शक्तिले चल्दैन, घुस चल्दैन, केही हुँदैन है। तपाईँहरू जो जो राम्रोलाई भने होइन नि, फेरि नराम्रोलाई भने, जो बदमास छ तिनीहरूले दुःख पाउनेवालामा छ, किनभने समय नजिक आउँदैछ है, तिनीहरूले दुःख पाउनेवालामा छ। किनभने माथि चाहिँ घुसपैठ चल्दैन, मेरा मान्छे यी थिए, मेरा मान्छे ऊ थिए चल्दैन। माथि चाहिँ सबैजना मान्छे एउटै हो होइन, धनी गरिब काला गोरा सबै एउटै हो। माथिको हिसाबमा चाहिँ त्यसको काम, त्यसको हृदय त्यतिखेर देखिन्छ। प्रियहरू है, विचार गरौँ, विचार गरौँ, विचार। कुकुर र कुकुर जस्तै हुँ भन्नेहरू त यहाँ उपचार भएन, सिङ्गापुर गयो भनेर भन्थ्यो नि। कस्तो यार, देशलाई धनी बनाउने चाहिँ छैन, व्यक्ति धनी बन्ने भन्ने भाँडाको सोच भएको मान्छेले चाहिँ देश चलाउँदै गर्दाखेरि कहिले पनि देश बन्दैन रे क्या। जनतालाई दिमाग गरिबी होइन, अभाव कुरा मात्रै हालिदिने क्या, जनताले केही सोच्नै पाउँदैन क्या। जनता शिक्षित छैन भन्ने होइन नि त, शिक्षित छ नि, त्यस्तो खतरा खतराहरू चाहिँ छ नि। अब चाहिँ के अरे शिक्षा क्षेत्रमा चाहिँ बवाल गर्ने मान्छेहरू छ, हाम्रो के अरे मेडिकल चाहिँ सेक्टरमा चाहिँ त्यस्तो बवाल गर्ने मान्छेहरू छ। वर्ल्डमा चाहिँ हाम्रो मान्छेहरूलाई भनेर चाहिँ गनिरहेछ, चिनिरहेछ, तर त्यसको चाहिँ हामीले फेसिलिटी केही पनि लिन पाएको छैन क्या, लिन सकेको छैन क्या। किनभने देशमा बसेर रिकगनाइज गर्ने मान्छे चाहिँ इम्पोर्टेन्ट रहेछ क्या। ए what is this? फेरि विदेशमा बसेको छ के चाहिँ गर्छ तिमीहरूले भनेर भन्नेहरू होला होइन। के चाहिँ गर्ने होइन, हामीले त के चाहिँ गर्ने हो र, हामीले के चाहिँ गर्न सक्छ र। तर जुन दिन जुन मान्छेले गर्न आउँछ नि है, मैले राम्राहरूलाई भने होइन, जब मान्छे त्यो समय पुग्छ नि, मैले के गरेछु त्यतिखेर फर्केर आउने बाटो हुन्न नि। फेरि समय एकचोटि मात्रै आउँछ, गर साथी हो। मैले फोहोर कुरा पनि भनेको छैन, नराम्रो पनि भनेको छैन, रेस्पेक्ट सहित बोलिरहेको छु। किनभने त्यो समयमा कसैले पनि न्याङ न्याङ गरेर पैसा खानिदिएर त्यो के भन्छ त्यो खाल्डोमा पुरेर राखेको पैसाले पनि काम गर्दैन त्यतिखेर। ए आज त खुबै देशको माया गर्यो नि त केटाहरू, माया त लाग्छ, मायाले देश चल्दैन। हामीले गर्ने माया खासमा धेरै गर्नु पर्दैन क्या देशको लागि, अलिकति त्यो भोट हाल्ने बेलामा राम्रो मान्छेले हाले पुग्यो। अब यो ताली त अब नयाँ पार्टीहरू आएको छ होइन, नत्र भए देशमै बसिन्थ्यो होला नि, बाउआमासँगै भात खाएर चाहिँ गुन्द्रुक ढिँडो खाएर बस्थ्यो होला नि। त्यही भएर ठिक्क मिलाएर गरौँ साथी हो, राम्रो गरौँ, भोट हाल्ने ठाउँमा भोट हालौँ, चाहिने ठाउँमा हालौँ, फटाइ नगरौँ।
फेरि हिँडिदिनु भयो त।
होइन, यता हाम्रोलाई पहेँलो थियो फेरि त्यो।
के अरे यो गरिमा पनि डिपेन्ड गर्छ एक त चाहिँ, किनभने यो जिम्मेवारी आफ्नो भिजनलाई समातेर अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यो सुरुमा अलग भएर पछि हो भन्दाखेरि जतिसुकै नयाँ आओस् पुरानो होस् चाहे नयाँ आओस्
होइन, नराम्रो गर्नेहरूलाई त फेरि ऊ गरिहाल्छ नि। अब ए यो चाहिँ नराम्रो रहेछ भनेर उसलाई चाहिँ अब त्यस्तो खाले सिस्टम बनाउनु पऱ्यो कि देशलाई चाहिँ अब अलिक बलियो बनाउने टाइपको। खै यार, यहाँ त त आज त what is this भएको
अघिसम्म चाहिँ घर यसो घुमाउँदै गरेर फेरि चिन्ने बेला हुन्छ
हो नि, फेरि मै जानुपर्ने भएछ क्या।
खाली छ त्यही
खै जेब्रा क्रसिङ हो नि त महोदय।
तारणहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा। भेडीको सरदार चल्दा गयो, भेडीको सरदार चल्दा गयो।
दण्डवत प्रणाम गरे।
छु। अनि यो आशीर्वाद चाहिँ हामी सबै हाम्रो शुभचिन्तकहरूको लेखेका हामीले पाउँदछौँ। परम प्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। आमेन। आज यो छोरी अबिगेलको जीवनमा परम प्रभुले आफ्नो मुहार चम्काउनु भएको हो र यो छोरी अबिगेल चाहिँ आज परम प्रभुको स्वरूपलाई प्रतिबिम्ब गर्दै एउटा असल छोरी अनि एउटा सुशील छोरी, एउटा संस्कारी छोरी यिनी भएकी हुन् भनेर हामीले यिनको निम्ति प्रार्थना गर्नेछौँ र हामी सबैजनाको आशीर्वाद यही छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी यो केकलाई काट्नेछौँ। यो छोरी
फेरि खिचेर।